गोठा।
किन लजाउनु भयो र मान्छेहरू? यस्तो मिठो गीत गाउनु भएको छ, फेरि एकपटक गाउनुहोस् न, सुनौँ।
एकछिन चौतारीमा थकाइ मार्दा पो गिदाको, बाटो बाटो त के गिदाउनु खै मामाहरू।
मेरै माया हो कि झैलायो, मेरै माया हो कि झैलायो। कति राम्री रहेछौ नानी, नजरैले मन खायो। मेरै माया हो कि झैला, मायालु चर्को घाममा शीतल दिने।
हामीले त हाल्नु पर्दैन होला नि नम्बर यार।
पर्दैन, कहाँ लाउरेहरू उता उता। खै म त के गरौँ कसो गरौँ भइसक्यो नम्बर।
धन्यवाद कार्यक्रम सञ्चालकज्यू। यस खुल्ला मौलिक कौरा प्रतियोगिता आयोजक समितिका अध्यक्षज्यू, प्रमुख अतिथि, विशिष्ट अतिथि, अन्य अतिथिज्यूहरू र यस प्रतियोगितामा उपस्थित हुनुभएका सम्पूर्ण प्रतियोगी समूहका साथीहरू र यस कार्यक्रमलाई भव्य र सभ्य रूपमा सम्पन्न पार्नका निमित्त उपस्थित हुनुभएका सम्पूर्ण दर्शक महानुभावहरूमा सर्वप्रथम नेपाल मगर विद्यार्थी संघ जिल्ला समिति तनहुँको तर्फबाट न्यानो अभिवादन स्वीकार्नुहोस्। झोरले नमस्कार। सर्वप्रथम मौलिक कौराको उत्पत्ति थलो रिसिङ हो र यस रिसिङ गाउँपालिकाले मौलिक कौरालाई संरक्षण र सम्वर्धन गर्ने उद्देश्यका साथ यस कार्यक्रम आयोजना गरेर हामीलाई सहभागी हुने यो अवसर प्रदान गर्नुभएकोमा आयोजक समितिप्रति आभार व्यक्त गर्दछौँ। र विशेष गरी कौरा भन्ने बित्तिकै पुरुषहरूले खैँजडी बजाएर गीत गाउने र अविवाहित महिलाहरू खुट्टामा झर्रा लगाएर समूहमा नाच्ने नाचलाई कौरा भनेर हामीले चिन्ने गर्दछौँ। र यस कौराको उत्पत्ति विक्रम सम्वत 1990 को आसपासमा यही तनहुँ जिल्लाको रिसिङ भेगमा भएको भनेर हामीले मान्न सकिन्छ। र यो कौराको सिजन पनि सुरु भएको छ। यो प्रतियोगितामा हामीले सबै कौराको सुरुदेखि अन्त्यसम्म सबैलाई समेट्न नसके तापनि हामीले केही अंश यहाँहरूमाझ पस्कन लागिराखेका छौँ, कृपया स्वीकारिदिनु होला।
हा गोठालाको यस्तै छ जुनी, यस्तै छ जुनी, घाँस दाउरा सधैँभरि नगरी नहुने, वनपाखामा रुच्दै झरीमा, कहिले सुख पाउने होला यो गोठाले जीवनमा,
ओहो नम्बरी कता होला यस्तो मिठो मिठो गीत गाएको?
ओहो, यहीँ माथि चौतारीमा जस्तो छ। ल अलिक छिटो जाऊँ न बरु नम्बरी।
सधैँ पीडा पर्छ यो मनमा।
जाम जाम नम्बरी जाम छिटो।
अबुई,
किन लजाउनु भयो र भान्जीहरू? यस्तो मिठो गीत गाउनु भएको छ, फेरि एकपटक गाउनुहोस् न सुनौँ।
एकछिन चौतारीमा थकै मार्दा पो गिदाको, बाटो बाटो त के गिदाउनु खै मामाहरू।
उसो भए त रोधी घरतिरै आउनुपर्छ कि क्या हो भान्जीहरू?
भइहाल्छ नि मामाहरू, कौराको सिजन पनि छ।
बरु भान्जीहरू चाहिँ कुन गाउँको कुन रोदीको पर्नुभयो कुन्नी?
यही रिसिङ माझकोट रोधी घरको हो मामाहरू। हजुरहरू चाहिँ कुन गाउँको पर्नुभयो कुन्नी?
हामी पनि त्यही गाउँ फलभान्ज्याङको पऱ्यौँ है भान्जीहरू।
उसो भए त भान्जीहरूले आउने बाटो पनि त राख्नु पर्यो नि, के कसो नम्बरी?
हो नि नम्बरी,
अब घाँस दाउरा गरेर वनबाट फर्किँदा परेम भेनाहरू, अब के नै दिन सक्छौँ र अहिले त, बरु यो पछ्यौरी चिनो लैजानु नि त, हुँदैन र मामाहरू?
भइहाल्छ नि भान्जीहरू। हेर्नु भान्जीहरू, छुट्टी पनि धेरै छैन। अब यो आउने वैशाख पूर्णिमा सबै मिली रमाइलो गर्नुपर्छ है।
भइहाल्छ नि मामाहरू, हुँदैन र चमेली?
भइहाल्छ नि।
ल उसो भए आजलाई छुट्याउँ, पर्सि रोदीघरतिरै भेटौँला है त भान्जीहरू।
हस् हुन्छ मामाहरू।
ल ल अहिलेलाई गएकै त भान्जीहरू है।
हस्।
हस्
नम्बरी कस्तो देखेछ मलाई?
दामी। ल नम्बरी यसो गाउँतिर घुम्न जाऊँ न त है, केटाहरूलाई खबर पनि पुऱ्याउनु पर्यो।
हुन्छ नि त नम्बरी, जाम जाम।
हेलो लाउरेहरू, कहिले हो?
आजै हो झन् केटाहरूसँग सल्लाह लिउँ भनेको त झन् ठ्याक्कै बाटोमा भेट भयो त।
होइन, के सल्लाह हो र त्यस्तो?
आज हामी हाम्रो नम्बरी र म आउँदै गर्दा हामीले रिसिङ माझकोटको केटीहरूलाई भेट भएको थियो। हामीलाई रिसिङ माझकोटको भान्जीहरूले निम्तो पनि राखेको छ। यी हामीलाई त झन् पछ्यौरी पनि दिएको छ। कस्तो छ?
ओहो, अब लाउरेहरूलाई चिनो नै दिइसकेपछि त कसरी नजाऊँ भन्ने र जाने त होला नि होइन साथीहरू?
ल केटाहरू सबैजना जानुपर्छ है त। ल सबैलाई खबर गरिदे है गाले।
ल हुन्छ हुन्छ, म भनिहाल्छु नि, केटाहरू रेडी भइहाल्छन् नि।
ल आज त वैशाख पूर्णिमाको दिन। ल केटाहरू जम्मा गरेर केटाहरू पनि जम्मा गर्दै होला, हुँदै होला नम्बरी। यसो केटाहरूलाई भनेर हामी पनि जानुपर्छ है।
ए भइहाल्छ नि नम्बरी, तर नम्बरीले त आज त साह्रै ह्यान्डसम देखेको छु। ए ओहो केटाहरू त जम्मा भइसक्यो रहेछ त।
ढिलो नगरौँ, अब गइहालौँ। ल
ल जाउँ जाउँ। ल भान्जीहरू जोरले हे के गर्दै हुनुहुन्थ्यो कुन्नी?
हजुरहरू आउनुहुन्छ भनेर हजुरहरूलाई नै पर्खिबसेको मामाहरू, हजुरहरू पनि ठ्याक्कै आइपुग्नु भयो। ल है साथीहरू, मामाहरू आइपुग्नु भयो, स्वागत गर्न निस्किहाल त छिट्टो।
ओहो, हेर न नम्बरी कस्तो राम्री राम्री हो।
गुन्द्री बिछाइदेऊ त चमेली। पानी तिर्खाएर आउनुभएको होला, पानी पनि दिउँ है, पानी पनि दिउँ, नबिर्सिम।
सुन नम्बरी, आज एउटा भान्जीलाई त जसरी पनि लानुपर्छ। के कसो
के अरे? ओहो नमरी, फुल त भान्जीहरू जस्तै राम्रो छ त हौ।
यस्तो भान्जीहरू राम्री छ, फेरि भान्जीहरूसँग मन पनि त मिल्नु पर्यो नि।
पऱ्यो पऱ्यो। ल केटाहरू ल मिलेर बसौँ न त्यो त। ल अब
मिलेर बसौँ है मामा भेनाहरू।
भइहाल्छ नि भान्जी।
ल है साथीहरू, अब सुरु गरौँ है त।
ल हुन्छ।
साथीहरू अब सुरु गरेँ है त।
झैँ लायो।
मेरै माया हो कि झैँ लायो।
कति राम्री रहेछौ नानी नजरैले मन खायो।
मेरै माया हो कि झैँ
मामाहरू टाढादेखि आउनुभएको, रमाइलो त भइरहेको छ, तर पनि हजुरहरूलाई भोक तिर्खा लाग्यो होला, एकैछिन खाजा खाऊ न है।
हुन्छ।
भइहाल्छ नि, खाम न खाम।
ल है साथीहरू, भेनाहरूलाई खाजा लिएर आऊ त। मिठो नमिठो जस्तो भए पनि खाइदिनु है भेनाहरू।
खाम हो खाम।
होइन, यो छुट्टी आउँदा झ्याइ पनि पार्ने हो कि कसो हो लाउरेहरू?
खै भान्जीहरूले त आस मात्रै देखाउँछन् क्यारे।
हेर त नम्बरी, भान्जीहरूले नजर पनि लाउँदैन, माया लाउने भनेको छन्, के गर्ने होला?
खै म त के गरौँ कसो गरौँ भइसक्यो नम्बरी।
ल अब त दिनभरि हाँसखेल गर्यो, रमाइलो गर्यो, घरतिर जाने बेला पनि भयो होला।
कहाँ हुनु त्यस्तो, आफ्नो मनमा कति धेरै पीडा छ, झन् यसो भेट हुँदा रमाइलो गर्ने, आफ्नो मनको पीडा बुझिदिने, एउटा गीत गाइदिए नि त नापे हुँदैन र।
ल ल हुन्छ नि त। ल साथीहरू, अब सुरु गरौँ न त है।
गरौँ गरौँ।
के भयो नम्बरी?
हेत्तेरिका, भान्जीहरूले माया पनि लाउँदैनन्, चिनो पनि फिर्ता लिन खोज्दैनन्। म त कसो गर्ने होला साथीहरू?
ल हे नानीहरू भान्जीहरू, हाम्रो लाउरे त साह्रै चिन्तामा पर्यो। के कसो हो, कुरा खोलिदिनु पर्यो, मनभित्रको कुरा खोलिदिनुहोस् है त।
अब हाम्रो रोदीमा आउनुभयो, नाचियो गाइयो रमाइलो गरियो, यो नै ठुलो कुरा हो मामाहरू। अब मनले खाएको हो भने हामीलाई भन्दा पनि बरु घरमै आएर रित पुऱ्याएर लैजाँदा कसो होला?
के गर्नु र निधारमा श्री नलेखेपछि।
ए भनेपछि सगुनै लिएर आउनु पर्यो है केटाहरू, के कसो हो? र लाउरेहरू अब सगुनै लिएर माग्न आउनु पर्ने जस्तो देखियो नि रीति पुर्याएर।
अहिलेलाई त हामी माया लगाइहाल्छौँ नि है साइली?
ल नम्बर सुरु गर्नु।
फिर्ता लिनु सम्झे नरुनु हे नानी तिमीले दिएको चिनो फिर्ता लिनु सम्झे नरु फिर्ता लिनु सम्झे नरुनु हे नानी तिमीले दिएको चिनो फिर्ता लिनु सम्झे नरुनु फिर्ता लिनु सम्झे नरुनु हे नानी तिमीले दिएको चिनो फिर्ता लिनु सम्झे फिर्ता लिनु सम्झे नानी तिमीले दिएको चिनो फिर्ता लिनु सम्झे फिर्ता लिनु सम्झे नानी तिमीले दिएको चिनो फिर्ता लिनु सम्झे फिर्ता लिनु सम्झे नानी तिमीले दिएको चिनो फिर्ता लिनु सम्झे।
अब दिनभरि नाचियो गायो रमाइलो गर्यो, अब घरतिर पनि जाने होला, अब बिदाबादी भएर घर जाने होला है।
ल है नम्बरीहरू यता नाङ्लो खाली खाली देखेछु है।
नम्बरी के हो यता? ल साथीहरू, ल लाउरेको तर्फबाट, नम्बरीको तर्फबाट
ल हामीले त हाल्नु पर्दैन होला नि नम्बरहरू।
पर्दैन, कहाँ लाउरेहरू हुँदा हुँदा नम्बरीहरू होइन र नम्बरी
हो त नम्बरी।
ल ल ल अलि नानीहरूको मन बुझ्ने गरेर दे है फेरि।
ल भान्जीहरू, अब रमाइलो गर्ने मन त अझै थियो, रमाइलो गरेर मात्रै पनि भएन, घरतिर पनि जानु पर्यो। यहाँहरूले धेरै झल्को राख्नुभयो, सम्झना राख्नुभयो। अब नमरी बाँचे फेरि पनि यहाँहरूले सम्झिनु भयो भने फेरि पनि आउँदै गरौँला। यो यहाँहरूले राख्नुभएको सम्झनाको बापत हाम्रो यो सानो कोसेली स्वीकारिदिनु होला।
धन्यवाद मामाहरू, हजुरहरू पनि हाम्रो गाउँमा आएर रमाइलो गरिदिनु भयो, एउटा जिन्दगीभरलाई सम्झना पनि राखिदिनु भयो। नमरी बाँचे कालैले साँचे, फेरि फेरि पनि अर्को वर्षहरूमा यसरी नै भेट गर्दै गरौँला नि, हुन्न र केटी हो?
ल हुन्छ साथीहरू, अब घरतिर जाउँ है त। ल भान्जीहरू राम्रोसँग बस्नु होला है त।
हस् हुन्छ मामाहरू, राम्रोसँग जानु होला है। हस् हुन्छ मामाहरू।